संकेत बुझ्नु होला कि यो अलार्म बेल हो, यो बुझ्नु होला कि यो इमर्जेन्सी लाइट हो, एम्बुलेन्स दौडिरहेको छ तनावको तपाईँको जीवनमा भन्ने बुझ्नु होला, जसले जीवनलाई चारैतिरबाट बर्बादीमा होमिरहेको छ, लगिरहेको छ। र यो तनाव यसो हेर्दा त बाहिरबाट आएको जस्तो लाग्छ कि म बेरोजगार भएँ अथवा चाहिँ मेरो काम राम्रो भएन, कामबाट म निकालिएँ, छिमेकीको तुलनामा मैले राम्रो गरिनँ, बाहिरबाट आए जस्तो लाग्छ। तर होइन, तनाव जहिलेसुकै इन्टर्नल हुन्छ, मनभित्र जन्मिन्छ। तनावको स्रोत मेरो मन हो, यो बुझ्नु पहिलो तहको बुद्धिमत्ता हो। It's the first level of intelligence कि तनाव मभित्र छ। यदि कोही व्यक्ति मैले भने जस्तै गरेर व्यवहार गर्दैन र म दुखी हुन्छु, म तनावमा जान्छु भने मैले आजसम्म के खाएँ, के लगाएँ, के पढेँ होला कि यो उमेरमा तनाव पनि व्यवस्थित गर्न जान्दिनँ भने अरू के जान्नु होला मैले, जुन कि कुरो जीवनको एकदम प्रारम्भिक हो। त्यसकारणले यो बुझ्नु जरुरी छ कि तनाव मनमा छ। It is deeply rooted in our psyche, it is in our mind. Stress is rooted in our mind. यो बाहिर यसको कारण कम छ, सबै कारण खोज्ने हो भने भित्र छ। र कारण सातवटा छन्, ती सातवटातिर त नजाउँ किनभने लामो मैले यहाँलाई बुझाउनु पर्ने हुन्छ। सातवटा चक्रहरूमा तनावका कारण लुकेका हुन्छन्। जबसम्म ती चक्रहरूलाई हामी सक्रिय गर्दैनौँ तबसम्म तनावबाट पुरै बाहिर निस्किन त सम्भव छैन। र तनाव रहिन्जेल पुराना रोग पनि रहिरहन्छ, एकदमै पुराना रोग पनि रहिरहन्छ, यो बुझ्नु होला। तनाव रहिन्जेल औषधिहरू पनि रहिरहन्छन्, तनाव रहिन्जेल झन्झट रहिरहन्छ, सम्बन्ध विच्छेद रहिरहन्छन्, आमा बाउ र केटाकेटीको बीचमा फरक रहिरहन्छन्, तनाव रहिन्जेल कल्चरल ग्याप रहिरहन्छ, जेनेरेसन ग्याप रहिरहन्छ, तनाव रहिन्जेल अन्डर पर्फर्मेन्स रहिरहन्छ, तनाव रहिन्जेल गरिबी रहन्छ, विपन्नता रहनेछ, तनाव रहिन्जेल जीवनमा दुःख रहनेछ। अब यो तनावका स्रोत चाहिँ सातवटा छन्। त्यसकारणले सातवटा अलग अलग केन्द्रमा उपचार गर्नुपर्ने हुन्छ तनावलाई। हामीले एकदमै वैज्ञानिक ढङ्गले साइन्टिफिकली यसमा काम गर्नुपर्छ। त्यही भएर हामी आधारभूत रूपमा जीवन विज्ञानको पहिलो कक्षा नै चक्र विज्ञानबाट प्रारम्भ हुन्छ, जहाँ हामी सातवटा मुख्य सम्भावनामा काम गर्छौँ। ती सम्भावनामा काम गरेन भने तनाव जन्मिन्छ। जस्तो मूलाधार चक्र सक्रिय भएन भने स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्यको तनाव जन्मिन्छ र कुनै पनि कार्य सिद्धि हुँदैन। मूलाधार चक्र ठिक छैन जसको, उसले जे काम गर्यो त्यो बिग्रिन थाल्छ। स्वाधिष्ठान चक्र ठिक भएन भने खुसी हुँदैन, मनमा प्रसन्नता हुँदैन। त्यो सारा प्रसन्नता खुसियाली तपाईँले हेर्नुभयो भने योगिक विद्या अनुसार अथवा ध्यानमा गएर आफूभित्र हेर्नुभयो भने स्वाधिष्ठान चक्रमा लुकेको हुन्छ खुसी। र स्वाधिष्ठान चक्र ठिक भएन भने त्यो खुसियाली त कहीँ पनि भेटिँदैन संसारमा, न पार्टीले दिन्छ, न चुनाव जितेर पाइन्छ, न धन कमाएर पाइन्छ। त्यो खुसी त स्वाधिष्ठान चक्रमा हुन्छ। परमात्माले वा प्रकृतिले हामीलाई यसै गरी बनाएको छ। ठुलो काम गर्ने साहस, आँट, जोस, डरबाट बाहिर निस्किने विधि मणिपुर चक्रमा हुन्छ। मणिपुर चक्र निष्क्रिय भए पनि व्यक्ति सानो सानो कुरासँग डराएर बस्छ, इन्सेक्युरिटी असुरक्षाको अनुभव हुन्छ। केही बिग्रेला कि, रोग लाग्ला कि, मलाई रोग लाग्ला कि, मेरो परिवारलाई रोग लाग्ला कि, मलाई कसैले माया नगर्लान् कि, धन सिद्धिएला कि, टाट पल्टिउला कि, काम नहोला कि, वा बुढेसकालमा मलाई कसैले माया नगर्लान् कि, मेरो केटाकेटी कहीँ गए पनि फर्केर आउलान् नआउलान्, दुर्घटना होला कि, सुट आउट होला कि, यस्तो खाले समस्या मनमा हुन थाल्छ यदि मणिपुर चक्र बिग्रियो भने। र अनाहत चक्र, चौथो चक्र बिग्रियो भने परिवारमा र समाजमा प्रेम हुँदैन। तपाईँले हेर्नुहोस्, जो जो बच्चा बच्चीहरू आज ग्याजेटमा झुन्डिरहेका छन् वा जो जो सामाजिक हुन सकिरहेका छैनन्, सबैको अनाहत चक्र अहिलेदेखि बिग्रिन थाल्यो। कहिले काम गर्नुहुन्छ यिनको अनाहत चक्रमा? र हामी सबै नेपालीहरूको अनाहत चक्रमा काम गर्नुपर्ने जरुरी छ, किनभने अनाहत चक्र सक्रिय भएको व्यक्तिले सबैलाई जोड्छ, तोड्दैन कसैलाई पनि।
ऊ एकदम सबैको बन्न थाल्छ। एकदमै विराट छाती भएको हुन्छ त्यो व्यक्ति जसको अनाहत चक्र सक्रिय छ। उसले सबैलाई जोड्न थालिहाल्छ। उसको भाषा, उसको बोली, उसको व्यवहार, उसको हरेक कुरा सबैलाई जोड्ने हुन्छ। एकदम प्रेमको सम्बन्ध स्थापित गर्न थाल्छ। र विशुद्धि चक्र ठिक छैन भने सृजनशीलता, नयाँ काम गर्ने जोस, विचार, बुद्धि यतातिर ध्यानै जाँदैन। अध्ययन, मनन। हामी मध्ये कति स्कुलमा पढेको वा विश्वविद्यालयमा पढेको कुरा बाहेक केही पढ्दै नपढिकन मर्छौँ। त्यो अनाहत चक्रको त्योभन्दा, के अरे विशुद्धि चक्रको त्योभन्दा ठुलो बेइज्जती केही पनि हुन सक्दैन। विशुद्धि चक्र बिग्रेको छ भने व्यक्तिको जीवनमा बौद्धिकता हुँदैन, सृजनशीलता हुँदैन, इनोभेसन हुँदैन, अन्टरप्रेनरसिप हुँदैन। त्यो अन्टरप्रेन्यरहरूको चक्र हो विशुद्धि चक्र। त्यो लेखकहरूको अघि भुटानी साहित्य समाजका उपाध्यक्षलाई भनेर चिनाउँदै हुनुहुन्थ्यो साहित्य लगायत कुनै पनि विधामा प्रतिभाशाली व्यक्ति जन्मिनको लागि विशुद्धि चक्र सक्रिय हुन्छ, हुनुपर्छ। आज्ञा चक्र सक्रिय नभएको व्यक्तिको आत्मबलै हुँदैन। अहिले एउटा बोल्छ, अर्को काम गर्छ, बेलुकी अर्कै बोल्छ। आफूले चाहिँ निर्णय गर्यो, निर्णय पालना गर्नै सक्दैन। व्यवसाय गर्छु भन्छ, 2 महिनामा ढलफल हुन्छ, व्यवसाय बन्द भयो, सकियो। ऊ पर्सिस्टै गर्न सक्दैन। यसमा कन्टिन्युटी, रेगुलारिटी भन्ने हुँदै हुँदैन जसको चाहिँ आज्ञा चक्र बिग्रेको छ। अब आज्ञा चक्र मर्मत गरेन, आज्ञा चक्रमा काम गरेन भने व्यक्ति बिचरा जीवनभर असफल भएर मर्छ। हामी त्यति हाम्रा ऋषिहरूले, हाम्रा योगीहरूले यस्तो राम्रो चक्रको विज्ञान खोजेर राखिदिएका छन् र मैले यसलाई गर्नुपर्छ बाबा, खोजौँ गरौँ भन्ने हाम्रो मनमा आउँदै आउँदैन। जीवनभर हामी आत्मविश्वास क्षीण भएर सबैसँग डराएर बाँच्न सक्छौँ, आफ्नो लागि 7 दिन दिन सक्दैनौँ। किनभने नि हामीलाई कसैले भनिँदैन र आफूले रिसर्च पनि गर्न छोड्यौँ। सहस्रार चक्र जसको बिग्रिन्छ, सातौं चक्र, उसको छुट्टै प्रकारको तनाव हुन्छ। आज्ञा चक्र बिग्रियो छुट्टै प्रकारको तनाव, विशुद्धि चक्रको छुट्टै प्रकारको तनाव, अनहद चक्रको, मणिपुर चक्रको, स्वाधिष्ठान र मूलाधार चक्रका तनावहरू छुट्टै छुट्टै प्रकारका हुन्छन्। तिनै तनावलाई राक्षस भनियो। राक्षसको अर्थ नै हामीले बुझेनौँ र जे कारणले ती चक्रहरू सक्रिय हुन्छन् ती कारणलाई देवता भनियो। देवताको अर्थ पनि हामीले बुझेनौँ। देवता भनेको व्यक्ति हो भनेर हामीले फोटोमा झुन्डाइदिएर पूजा गर्न थाल्यौँ, जबकि मेरो जीवनका अङ्ग हुन् तिनीहरू। आमाको तस्बिर, पिताजीको तस्बिर पनि मैले झुन्डाउँछु नि, झुन्डाउनु त, तर ती आमा बुवालाई खाना पनि दिन्छौँ त हामी, तिनीहरूसँग सम्बन्ध पनि बनाउँछौँ। यी देवी देवताहरू, यी कुराहरू चाहिँ कहीँ म भित्रका ऊर्जा हुन्, मेरा सत्य घटना हुन् भनेर हामीले त्यसरी रिलेट गर्न बुझ्नै जानेनौँ। गलत आख्यानको समस्यामा पऱ्यौँ हामी, भेरी रङ इन्टरप्रिटेसनको समस्यामा पऱ्यौँ। हामीलाई कसैले बुझाइँदैन, तर अरूले बुझाइँदैन भनेर अरूलाई दोष दिन मिल्दैन। बुझ्ने बुद्धि त मलाई पनि दिएको थिएन भगवान्ले, मैले के हेरेर बाँचेँ आजसम्म। मलाई पनि बुद्धि त दिएका थिए, तर त्यो बुद्धि कमाउन खान मात्रै लगाएँ होला मैले। त तनाव मेरो जीवनमा रहिराख्यो। सहस्रार चक्र निष्क्रिय भयो भने ध्यान लाग्दैन, यो बुझ्नु होला। पूजामा भक्तिमा रुचि हुँदैन, ध्यान चाहिँ तपाईँको कुनै हालतमा लाग्दैन तपाईँको सहस्रार चक्र बिग्रेको छ भने। जबकि हेर्नुहोस् त, तनावका हामीले भन्यौँ 7वटा कारण है, तर ऋषिहरूको अर्को भाषा बुझ्नुहोस्। तनावलाई, यो स्ट्रेसलाई नेपालीमा तनाव भनिँदैन, तनाव त हालसालै बनेको शब्द हो। स्ट्रेसलाई नेपालीमा ताप भनिन्छ। ताप, त्रितापको कुरा आउँछ। र ताप के हो? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भगवान कृष्ण कसलाई भन्यौँ हामीले? जसले मेरा तीनटा ताप, स्ट्रेस निवारण गर्न सक्छ। तिनीहरू स्ट्रेस हुन्, तिनलाई जान्ने हो, तिनीसँग सही प्रकारको व्यवहार गर्ने भने जीवनमा स्ट्रेस रहँदैन। स्ट्रेस म्यानेजमेन्ट गर्ने टेक्निक हुन् हाम्रा पुराणहरू, वेदहरू, उपनिषदहरू।
त्यो मेथोडोलोजी हो। तर त्यतातिर म गएँ भने तपाईँले फेरि पुराण पढ्नु हो भने मलाई फेरि सोध्दै आउनुहुन्छ कि गुरुदेव यो पुराणमा त स्ट्रेस म्यानेज गर्ने तरिकै भनेन। किनभने त्यो भाषा जब लेखिए पुराणहरू आजभन्दा 4000 देखि 6000 वर्ष पहिले लेखिएका हुन् अधिकांश, तर सबैभन्दा काँचो पुराण गणेश पुराण हो जुन 300 वर्ष अगाडिसम्म पनि लेखियो। यी पुराणहरू पढेर त्यो भाषा बुझ्नै सकिँदैन, किनभने त्यतिखेरको भाषा र अहिलेको भाषा फरक छ। अहिलेका केटाकेटीहरू अङ्ग्रेजीमा बोलेन भने बुझ्नै सक्दैन। कतिपय ठाउँमा म आधा नेपालीमा आधा अङ्ग्रेजीमा बोलिरहेको छु भने त्यतिखेरको भाषा अहिले कसरी बुझ्नुहुन्छ? अहिलेको अहिले त भाषा बुझ्दैन, तपाईँले बोलेको छोराछोरीले बुझ्दैनन्, छोराछोरीले बोलेको तपाईँ बुझ्नुहुन्न, अनि पुराणको भाषा कसरी बुझ्नुहुन्छ? उनीहरू छुट्टै कुरा भनिरहेका थिए, हामीले अर्कै बुझ्यौँ। हाम्रो अन्डरस्ट्यान्डिङ ती बापतको पुग्दैन, किनभने हामी ध्यान गर्दैनौँ। ध्यान नगरिकन कहिल्यै पनि सत्य उद्घाटित हुँदैन। ध्यानेनात्मनि पश्यन्ति केचित् मात्मनमात्मन अन्य सांख्येन योगेन कर्म योगेन चापरे। 13:24 भगवद् गीता। तिमीले मलाई ध्यानको माध्यमबाट भेट्नेछौ। सबै प्रयास गर, तर तिमी जबसम्म ध्यानमा पुग्दैनौ तिमीले मलाई भेट्न सक्दैनौ। यो तीनवटा ताप, त्रितापको निवारण भगवान कृष्णले गर्छन् र भगवान कृष्णसँग सम्बन्ध ध्यानबाट स्थापित गर्नुपर्छ। त्यो त भइ नै हाल्यो।